यति बेला हामीसँग टेलिफोन सम्पर्कमा अर्घाखाँची जिल्लाका प्रहरी प्रमुख अम्बर थापा छेत्री हुनुहुन्छ। उहाँसँग हामीले अर्घाखाँची जिल्लामा चाडपर्वलाई मध्यनजर गरी शान्ति सुरक्षाको अवस्था कस्तो पारिएको छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई सन्धिखर्क डायरीमा हार्दिक स्वागत गर्न चाहन्छौँ।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, ठिक
अब खास गरी नेपालीहरूका महान पर्वहरू नजिकै आइरहेका छन्। चाडपर्वलाई लक्षित गरेर अर्घाखाँची प्रहरीले सुरक्षाको व्यवस्थालाई कस्तो बनाएको छ?
हो। हजुरले भने जस्तो हिजो मात्रै घटस्थापना सुरु भए पश्चात नेपालीहरूको महान चाड विजयादशमी नजिकै गरेको अवस्थामा हामीले अर्घाखाँची जिल्ला समग्र जिल्लालाई शान्ति सुरक्षाको हिसाबमा नर्मल टाइममा भन्दा चाहिँ अलिकति हामीले सुरक्षा व्यवस्थालाई चाहिँ अलिकति मजबुत बनाएका छौँ, जसले गर्दा यो जिल्लावासीहरूले चाहिँ सुरक्षित र भयरहित तरिकाले चाहिँ चाडपर्व मनाउनको लागि चाहिँ हामीले विशेष गरी हामीले जिल्लाभरिमा हाम्रो कुल कार्यरत जनशक्तिको लगभग 75% जनशक्तिलाई चाहिँ हामीले एकैचोटि हामीले यसरी फिल्डमा उतारेर सुरक्षित गराइरहेका छौँ। यसमा हामीले अलिकति नयाँ यो राजमार्ग सुरक्षा, खास गरी यो ठाडाभन्दा तल अलिकति जङ्गल क्षेत्रमा चाहिँ ठुला सवारीहरूमा, लामो रुटका सवारीहरूमा चाहिँ लुटपाटहरू नहोस् भनेर यसलाई राजमार्ग सुरक्षा अन्तर्गत हामीले परिचालन गरेका छौँ भने यो गाउँ बस्तीहरूमा पनि अलिकति प्रहरीको प्रेजेन्स बढाउनको लागि चाहिँ हामीले यो सशस्त्र प्रहरीसँग हामीले संयुक्त रूपमा चाहिँ हामीले लङ रुट पेट्रोल भन्दा अलिकति बस्तीहरूमा चाहिँ हामीले प्रहरी पठाएर त्यहाँको शान्ति सुरक्षाका कुराहरू र अलिकति मान्छेको मोबिलिटीहरूलाई चाहिँ हामीले चाहिँ व्यवस्थापन गरिरहेका छौँ। त्यो बाहेक चाहिँ यो अहिलेको यो कोभिड-19को सङ्क्रमणलाई व्यवस्थापन गर्नका लागि चाहिँ जिल्लामा डिसिसिएमसीले गरेका निर्णयहरूलाई चाहिँ हामीले पूर्ण रूपमा चाहिँ कार्यान्वयन गराइरहेका छौँ, जस अन्तर्गत चाहिँ बिहान 5 बजीदेखि बेलुका 8 बजीसम्म बजार पसलहरू खुल्ने र त्यस पश्चात चाहिँ हामीले चाहिँ बजारहरूलाई चाहिँ अलिकति मान्छेहरूको मुभमेन्टलाई चाहिँ अलिकति बन्देज लगाएको अवस्था छ।
हजुर, अब जस्तो यो कोभिडलाई मध्यनजर गरेर सांस्कृतिक कार्यक्रमहरूमा रोक लगाइएको छ, तर राजनीतिक कार्यक्रमहरू चाहिँ सञ्चालन भइरहेका छन् भनेर व्यापक रूपमा जनताहरूले तपाईँहरूको आलोचना पनि गरिरहनु भएको छ। यो विषयमा प्रश्न पारिदिनुहोस् न।
हो, पक्कै पनि हामीले अलिकति यो चाडपर्वमा अलिकति हामीले डिसिसिएमसीले निर्णय गरेर नै यो हामीले अलिकति परम्परागत नृत्य पूजाहरू बाहेक अन्य जुन यो विजयादशमीको अवसरमा हुने सराँय नाचहरूलाई चाहिँ अलिकति गर्न नहुने भनेर हामीले निर्णय गरेका छौँ। र यसमा हामीले अलिकति यो खास गरी सार्वजनिक स्थलहरूमा भेला जम्मा हुने कार्यहरूलाई चाहिँ बन्देज लगाएको अवस्था छ। अलिकति इन्डोर रूपमा अलिकति भनौँ न हलभित्र गरिने क्रियाकलापहरूमा सुरक्षा मापदण्डहरू अपनाएर सानातिना कार्यक्रमहरू भएको अवस्था हो। र अन्य हिसाबमा हामीले चाहिँ अलिकति भनौँ न कोभिड हामीले जुन गरेका निर्णयहरूलाई चाहिँ हामीले प्रभावकारी तरिकाले चाहिँ कार्यान्वयन गरिरहेको अवस्था छ।
हजुर, अब जस्तो सराँय नाचलाई पनि रोक लगाइएको छ। अब स्थानीयहरूले स्वतः स्फूर्त रूपमा सराँय नाच निकाल्नुभयो भने यहाँहरूको भूमिका के हुन्छ?
होइन, हामीले खास गरी जिल्ला प्रशासन कार्यालय मार्फत जुन जिल्ला सुरक्षा समिति र डिसिसिएमसीले गरेका निर्णयहरूलाई चाहिँ उहाँका त्यो जुन जस्तै यहाँको खास गरी अर्घाखाँची जिल्लामा हुने अर्घा मन्दिर, त्यस्तै राँगामारे लगायतका ठाउँहरूमा चाहिँ हुनु परम्परागत रूपमा हुने अलिकति अत्यधिक रूपमा चाहिँ भिडभाड हुने कार्यहरूलाई चाहिँ अलिकति कम गर्नको लागि चाहिँ त्यहाँका भनौँ न अध्यक्ष अथवा त्यहाँका जुन संयोजकहरूलाई चाहिँ हामीले समन्वय गरेर त्यस्तो कार्यहरू चाहिँ नगर्नु, डिसिसिएमसीका निर्णयहरू कार्यान्वयन गराउनु भन्ने हामीले समन्वय गरिरहेको अवस्था छ। तपाईँले भने जस्तो अलिकति जुन हामीले यसलाई चाहिँ सुस्फूर्त रूपमा अलिकति खुला गऱ्यो भने चाहिँ जुन हाम्रो नेपाल सरकारले नै र स्वास्थ्य मन्त्रालय अन्तर्गत स्वास्थ्य कर्मीहरूले औल्याएको जुन चाडपर्व अथवा दसैँको अवस्थामा चाहिँ यो अलिकति तेस्रो भेरिएन्ट पनि आउने भन्ने कुराहरू चाहिँ पहिलादेखि अलिकति त्यसतर्फ पनि इङ्गित गरेको अवस्थामा र हामीलाई चाहिँ जतिखेर पनि जिल्लामा चाहिँ अलिकति सङ्क्रमणको दर चाहिँ थप बढ्न सक्ने हुनाले यसलाई चाहिँ नगर्नुहोस् भन्ने नै हो। हामीले त्यसतर्फ चाहिँ हामीले आवश्यक समन्वय गरिरहेका छौँ।
अब आम सर्वसाधारण जनताहरूको बुझाइ के छ भने राजनीतिक दलका कार्यक्रमहरू गर्नको लागि कोरोना भाइरस नआउने, तर चाहिँ सांस्कृतिक पर्वहरू गर्नको लागि आफ्ना रीतिरिवाज संस्कृतिहरूलाई जगेर्ना गर्नको लागि गरिने हरेक प्रकारका कार्यक्रमहरूमा कोरोना भाइरस आउने, यो गलत निर्णय गर्यो डिसिसिएमसीले भनेर विरोध पनि गरिरहनु भएको छ। त्यसो भए तपाईँहरू अहिले दसैँको अवसरमा निकाल्ने सराँय नाच लगायतका खेलकुद लगायतका अन्य गतिविधिहरूलाई रोक लगाउनु भएको छ र रोक्नुहुन्छ?
हो, पक्कै पनि यो अलिकति हामीले पनि के बुझ्नुपर्ने छ भन्दाखेरि हामीले चाहिँ अलि स्मार्ट लकडाउन अन्तर्गत अलिकति कोरोना बढ्ने अवस्थामा चाहिँ हामीले लकडाउन गरिरहेको अवस्था छ। तपाईँले भने जस्तो केही समय अगाडि चाहिँ हामीले जिल्लामा अलिकति खुकुलो पनि गरेको अवस्था थियो, त्यसमा अब केही कार्यक्रमहरू भएका पनि थिए, त्यसमा राजनीतिक कार्यक्रमहरू पनि भएका थिए र अहिले चाडपर्वको अवसरमा अस्ति मात्रै हामीले निर्णय गरेका हौँ र यो अलिकति चाडपर्व अवस्थामा बढ्न सक्ने भन्ने हुनाले स्वास्थ्य कर्मीले समेत औल्याएको अवस्थामा चाहिँ हामीले त्यसलाई चाहिँ स्मार्ट लकडाउन अन्तर्गत चाहिँ गरेका हौँ। र यस पछाडि पनि दसैँ पछाडि र तिहारको बिचमा पनि अलिकति ग्यापमा चाहिँ अलिकति केही सहज होला भन्ने हामीले अनुमान गर्न सकिन्छ।
हजुर, अब जस्तो यो चाडपर्वको बेलामा सवारी दुर्घटनाहरू हुने, चोरी निकासी बढी हुने, जाँड रक्सी सेवन गर्ने, जुवा तास खेल्ने लगायतका लुटपाटका घटनाहरू पनि यदाकदा सुनिरहन्छन्। अर्घाखाँची जिल्लामा खास गरी यसलाई हुन नदिनको लागि कसरी चाहिँ सुरक्षाको घेरामा राख्नुभएको छ?
यो हामीले अर्घाखाँची जिल्लामा चाडपर्वको अवसरमा अलिकति भनौँ न अब यात्रुहरूको आवत जावत बढ्ने र त्यसतर्फ चाहिँ हामीले खास गरी जिल्लाबाट सदरमुकामबाट ग्रामीण बस्तीतर्फ जाने र त्यहाँबाट चाहिँ सदरमुकामतर्फ आउने र लामो रुटमा समेत यसरी चाहिँ हामीले सवारी साधनमा चाहिँ अब सिट क्षमताभन्दा बढी चढाउने यात्रुहरू चढाउने र प्रयोजन विपरीत जस्तै रातो प्लेटले चाहिँ भाडामा चाहिँ यात्रुहरू बोक्ने र एक आपसमा कम्पिटिसन भएर त्यहाँ दुर्घटनाहरू हुने लगायत अन्य जुन प्रयोजनको लागि हो त्यसमा मात्रै सवारी साधनलाई प्रयोग गर्नु भन्नेतर्फ हामीले प्रमोसनल हिसाबले सेन्सिटाइज गरेका पनि छौँ। र ट्राफिक प्रहरी र हाम्रो सिभिल प्रहरी अन्तर्गत हामीले चाहिँ एकै पटकमा चाहिँ हरेक दिन चाहिँ हामीले 35 ठाउँमा चाहिँ चेकिङहरू गर्ने, बिहान बेलुका बिहान 7 बजीदेखि 10 बजे जतिखेर चाहिँ यो गाउँतिरबाट चाहिँ बजारतिर गाडीहरू छुट्छन् र बेलुका चाहिँ 2 देखि 5 र यसलाई चाहिँ हामीले सरप्राइज किसिमले अन्य टाइमहरूमा चाहिँ टाइम परिवर्तन गरेर हामीले चाहिँ चेकिङहरू गरिरहेको अवस्था छ र एकदमै चेकिङलाई चाहिँ हामीले बढाएका छौँ। बिहान बेलुका गरेर हामीले एकदमै स्ट्रिक्टली बढाएका छौँ। त्यो बाहेक चाहिँ त्यो चेकिङमा चाहिँ जस्तै मापसे गरेर सवारी चलाउने, अन्य अब हेलमेटहरू नलाइकन मोटरसाइकल चलाउने, मोटरसाइकलमा 3 जनाभन्दा बढी सवार गराउने यस्ता क्रियाकलापहरू पूर्ण रूपमा चाहिँ हामीले चाहिँ नियन्त्रण गरेका छौँ र त्यस अन्तर्गत हामीले कारवाहीको दायरामा पनि ल्याएका छौँ। र त्यो बाहेक चाहिँ अन्य चोरी डकैती नहोस् भन्ने हुनाले अब यो राजमार्ग साइडमा चाहिँ अलिकति राजमार्ग सुरक्षा अन्तर्गत गस्ती पेट्रोलिङ गराइरहेका छौँ र अन्य ठाउँमा जस्तै ग्रामीण बस्तीका अथवा पालिकाहरूका कुन अलिकति बजार क्षेत्र अलि हब एरियामा चाहिँ त्यसमा चाहिँ हामीले रातको समयमा पनि अलिकति खास गरी सन्धिखर्क बजारमा पनि हामीले रातको समयमा सादा पोसाकमा प्रहरीहरू परिचालन गरेर अलिकति एम्बुसिङ गर्ने, त्यसमा चाहिँ अलिकति जस्तै ठुला सुपर स्मार्टहरू र ब्याङ्क वित्तीय संस्थाहरूलाई चाहिँ फोकस गरेर त्यस्ता ठाउँहरूमा चाहिँ हामीले चाहिँ अलिकति अब भनौँ न सादा पोसाकमा परिचालन गरेर एम्बुसिङ गरेर त्यस्ता चोरी लगायतका क्रियाकलापहरूलाई रोक्न चाहिँ हामी एकदमै लागिरहेका छौँ।
जस्तो डिएसपी साहब, अब अर्घाखाँची जिल्लामा प्रहरीको जनशक्ति पनि कम छ, जति दरबन्दी अनुसारको जनशक्ति छैन भन्नुभएको छ यहाँले। अब चाडपर्वको समयमा धेरै गाडीहरू अर्घाखाँची जिल्लामा भित्रिने र यातायात व्यवस्था र अथवा यातायातका साधनहरूको व्यवस्थापनमा थोरै त्रुटि देखिएको र ट्राफिक व्यवस्थापन पनि राम्रोसँग नभएको, मेन चोकहरूमा जाम भइराख्ने यस्तो समस्या छ। यसलाई यहाँले कसरी निराकरण गर्दै हुनुहुन्छ?
होइन, यसमा हामीले जस्तै अब तपाईँले भने जस्तै यो बजारमा जस्तै हामी म आइसके पश्चात पनि यो जस्तै यो उसमा यो सन्धिखर्क बजारकै एक यो 2 नम्बर वडा अन्तर्गत यो चुच्चाबेसीको त्यो मुख्य त्यो दुईवटा बाटोहरूमा चाहिँ हामीले अलिकति त्यसलाई चाहिँ वान वे गराएर अलिकति त्यो पार्किङ व्यवस्थापन गरेका छौँ र अल्टरनेट विकमा एक हप्ता एक साइडमा एक हप्ता अर्को साइडमा चाहिँ हामीले चाहिँ त्यसो पार्किङ र नो पार्किङका साइनहरू राखेर त्यो अनुसार चाहिँ व्यवस्थापन गरिरहेका छौँ। त्यसले गर्दा अलिकति भनौँ न ट्राफिक व्यवस्थापन भएको छ। जस्तै सन्धिखर्ककै नगरपालिकाको अगाडिको पनि अलिकति हामीले रोड मार्किङहरू गराएर त्यहाँ पार्किङको लागि चाहिँ मार्किङ गराएर त्यहाँ चाहिँ व्यवस्थापन गरिरहेका छौँ। त्यसले अलिकति सहरको सौन्दर्यता पनि ल्याएको छ। त्यो बाहेक चाहिँ अलिकति हामीले मिनिमम रिसोर्सेसहरूलाई जस्तै ट्राफिकलाई पनि मै आए पश्चात पनि जस्तै अर्घातोष जुन चाहिँ गुल्मीतिर जाने चाहिँ अलिकति हाइवे भएको हुनाले त्यहाँ पनि ट्राफिक राखेर हामीले चाहिँ त्यहाँ संयुक्त चेकिङहरू गरिरहेका छौँ। यो बाहेक चाहिँ नरपानी खाडा एरियामा चाहिँ हाइवेमा चाहिँ हामीले चाहिँ निरन्तर चेकिङ गरिरहेका छौँ। त्यसमा ट्राफिक प्रहरीले पनि जस्तै अब सवारी साधनको फ्लोलाई बढेको अवस्थामा त्यसलाई चाहिँ त्यसका स्पिडका कुराहरूदेखि लिएर अन्य त्यो ओभरलोडहरूलाई चाहिँ एकदमै हामीले चेकिङ गरिरहेका छौँ, जसले गर्दा दुर्घटना न्यूनीकरणतर्फ समेत यसले मद्दत पुर्याएको छ।
हजुर, अब यहाँले अर्घाखाँची जिल्लाको समग्र शान्ति सुरक्षालाई मजबुत पार्नको लागि यहाँको अर्घाखाँची जिल्लाका विभिन्न निकायहरूसँग समन्वय सहकार्य कस्तो छ?
हो, हामीले अब जस्तै शान्ति सुरक्षा मजबुत पार्नको लागि जस्तै स्थानीय तहहरू छवटै पालिकाहरूसँग हामीले समन्वय गरिरहेका छौँ। खास गरी हामीले समुदाय प्रहरी साझेदारी अन्तर्गत चाहिँ जस्तै यो सानातिना हिंसाका घटनाहरूदेखि लिएर अन्य ठुल्ठुला आपराधिक क्रियाकलापहरू चाहिँ रोकथाम गर्नको लागि चाहिँ हामीले चाहिँ प्रोएक्टिभ रूपमा चाहिँ हामीले सकेसम्म त्यस्ता घटना हुनै नदिने, यदि भइहाल्यो भने पनि त्यसलाई चाहिँ तथ्यपरक वस्तुपरक अनुसन्धान गरेर तार्किक निष्कर्षमा पुर्याउने, जसले गर्दा चाहिँ भनौँ न पीडकलाई सजाय दिने र पीडितलाई चाहिँ न्याय दिनेतर्फ चाहिँ हामीले एकदमै चाहिँ त्यसतर्फ उद्यत छौँ, त्यसतर्फ हामीले निरन्तर लागिरहेका छौँ र लाग्नेछौँ पनि भन्न चाहन्छु।
हजुर, अन्त्यमा अर्घाखाँची जिल्लाको समग्र शान्ति सुरक्षाको बारेमा पनि यहाँले धेरै कुराहरू गरिसक्नु भएको छ। अब चाडपर्वको समयमा अर्घाखाँचीवासीहरूलाई यहाँले ढुक्कसँग चाडपर्व मनाउन पनि आग्रह गर्नुभएको छ र तपाईँ जुन अर्घाखाँची जिल्लामा आएको पनि केही महिना भइसक्यो, तपाईँ अर्घाखाँची जिल्लामा डिएसपी भएर आइसकेपछि यहाँका अर्घाखाँची जिल्लाका जनताले अनुभूति गर्ने उदाहरणीय काम गर्नुभएको छ, बताइदिनुहोस् न।
हो, पक्कै पनि यसमा म आइसके पश्चात लगभग एक हप्ताको अवधिमै मैले यसमा तपाईँको लामो समयदेखि लगभग 15-20 वर्षदेखि फरार रहेका प्रतिवादी जस्तै एउटा उसमा यो पाणिनीको एरियामा, पाणिनी गाउँपालिका अन्तर्गतको एरियामा चाहिँ क्यातव्य गरेर फरार भएका एकजनालाई चाहिँ हामीले यहाँ लिएर अनुसन्धान गरेर अहिले कारागार पूर्वपक्षका लागि कारागार गएका छन्। त्यस्तै यहीँ अर्घाखाँचीकै आफ्नो श्रीमती र छोरीहरूलाई घरमै आगो लगाएर ज्यान मार्ने उद्योगले घटना घटाएर त्यसपछि अदालतको फैसला पश्चात भागिरहेर चितवनमा चाहिँ तपाईँको भेष बदलेर वर्कसप चलाएर बस्नेलाई पनि यसमा लिएर मैले त्यसमा हाल्न सफल भएका छौँ।
हजुर
र यही फुजुवाङमै एउटा बालिकालाई भनौँ करडी र त्यसपछि उसलाई चाहिँ ज्यान मार्ने उद्योगले घटना गराएर त्यसमा उ गरेकालाई संलग्नलाई पनि ल्याएर कारबाही गरेका छौँ। त्यो बाहेक चाहिँ विभिन्न धेरै यो भनौँ न यौन क्रियाकलाप करणीका घटनाहरूलाई चाहिँ सफल अनुसन्धान गरेका छौँ। र त्यो बाहेक जस्तै अब अन्य जुन यो प्राकृतिक साधन स्रोत साधनलाई दोहन गर्ने उसमा संलग्न सवारीहरूलाई पनि हामीले लिएर पालिका अन्तर्गत सम्बन्धित निकायमा पठाएर कारवाही गरेका छौँ। र त्यो बाहेक पशु चौपायालाई चाहिँ यहाँबाट निकासी गर्न चाहिँ जुन बन्देज लगाएको छ पालिकाहरूले त्यसलाई चाहिँ लगभग 1 लाखको हाराहारीमा त्यसबाट चाहिँ राजस्व उठिसकेको अवस्था छ। र यस्ता यावत हिंसाका घटनादेखि ठुला अपराधका घटनाहरूसम्म एकदमै भनौँ न अहिलेसम्मका चाहिँ कुनै त्यस्तो अनसल्भ पेन्डिङ केसहरू चाहिँ रहेको अवस्था छैन। यसलाई चाहिँ सफलै मान्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, यहाँ अर्घाखाँची जिल्लामा आइसकेपछि जनताले देख्ने गरी पनि यहाँले काम गरेका छौँ भनेर भन्नुभएको छ। त्यसको लागि हामी धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ र आगामी दिनमा पनि तपाईँको बसाइ अर्घाखाँची रहन्जेलसम्म पनि जनताले देख्ने गरी, अर्घाखाँचीका जनताले सम्झने गरी पक्कै पनि राम्रा काम गर्नुहुनेछ भन्ने हामी आशावादी पनि रहेका छौँ। र अन्त्यमा जाँदा जाँदै अब अर्घाखाँचीवासीलाई यहाँ एउटा प्रहरी प्रमुखको नाताले समग्र शान्ति सुरक्षाको विषय लगायत अन्य विषयमा के भन्न चाहनुहुन्छ?
समस्त अर्घाखाँचीवासीलाई म के भन्न चाहन्छु भन्दा जब तपाईँको यो चाडपर्वको अवसरमा विभिन्न घटना, हिंसाका घटनाहरू हुन सक्छ, तपाईँको वरपर टोल छिमेकमा हुन सक्छन्, त्यस्ता घटना जस्तै सामाजिक अपराधहरू, जुवा तास भइरहेका हुन सक्छन् र लगायत अन्य अवैध क्रियाकलाप, अवैध गतिविधिहरू, अवैध चिजवस्तुको ओसार पसार भइरहेको हुन्छ। हरेक उसमा त्यस्ता सानातिना घटना, हिंसाका घटनादेखि ठुल्ठुला अपराधका घटनाहरूमा तत्काल प्रहरीलाई खबर गर्नुहोस्। र म त भन्छु मेरो नम्बर 9857005555, तपाईँ चाहिँ डाइरेक्ट फोन गर्न सक्नुहुन्छ। म कार्यालय प्रमुख, तपाईँले 24 घन्टा रातको समयमा जतिखेर पनि फोन गर्नुहोस्। त्यस्ता घटनामा चाहिँ एकदमै खास गरी जस्तै महिला, बालबालिका र ज्येष्ठ नागरिकहरूको सवालमा चाहिँ एकदमै हामी चाहिँ संवेदनशील छौँ। त्यसमा चाहिँ एकदमै प्रम्प्टली चाहिँ हामी इन्फर्मेसन पाए पश्चात हामी चाहिँ तत्कालै प्रहरीको प्रेजेन्स भएर त्यसलाई चाहिँ सल्भ गर्छौँ। र तपाईँहरूलाई चाहिँ एकदमै यो चाडपर्वको अवसरमा पुनः समस्त अर्घाखाँचीवासीहरूलाई चाहिँ यो दसैँ, तिहार र छठ पर्वको अवसरमा चाहिँ शुभकामना दिन चाहन्छु, हार्दिक मङ्गल शुभकामना भन्न चाहन्छु। र सुरक्षित र भयरहित तरिकाले कुनै पनि तडक भडक नगरिकन, एकअर्कामा कम्पिटिसन नगरिकन परम्परागत हिसाबमा संस्कृति जोगाउने हिसाबमा चाहिँ अलिकति सौहार्दपूर्ण तरिकाले चाहिँ चाडपर्वलाई चाहिँ मनाउनुहोस् र चाडपर्व मनाउने क्रममा चाहिँ कुनै किसिमका घटनाहरू हुन सक्छन्, त्यसतर्फ सचेत हुनुहोस् भन्न चाहन्छु। र यो घर, अफिस लगायत ठाउँ, महत्त्वपूर्ण ठाउँहरूलाई चाहिँ एक्लै नछोड्नुहोस्, जसले गर्दा चोरीका घटनाहरू हुन पाउँदैनन् र चाडपर्वलाई चाहिँ भनौँ न दुःखद घटना हुन पाउँदैन भन्न चाहन्छु। र पुनः यहाँहरू सम्पूर्णले यो कोरोनाको मापदण्ड, कोरोना सङ्क्रमणलाई समेत ख्याल गर्दै पूर्ण स्वास्थ्य सावधानीका साथ दसैँ तिहार चाहिँ हार्दिकतापूर्वक मान्नुहोस् भन्न चाहन्छु, शुभकामना दिन चाहन्छु।
हजुर हजुर, अब दसैँ चाडपर्व लगायत अन्य समयमा पनि केही घटनाहरू घटे भने डिएसपी साहबको मोबाइल नम्बर 9857005555 अथवा 100 नम्बरमा पनि यहाँहरूले चाहिँ सिधै सम्पर्क गरेर जति बेला पनि आफ्नो समस्याहरू अथवा आफूलाई परेका अप्ठ्याराहरू जिल्ला प्रहरी कार्यालयसँग राख्न सक्नुहुनेछ।
हजुर, एकदमै एकदमै त्यसको लागि चाहिँ हामी एकदमै 24 आवर चाहिँ 24/7 नै हामी खुल्ला छौँ।
हजुर
हजुर।
हुन्छ डिएसपी साहब, आफ्नो व्यस्त समयका बावजुद पनि हामीसँग टेलिफोन सम्पर्कमा जोडिएर अर्घाखाँची जिल्लाको समग्र शान्ति सुरक्षा र चाडपर्वको समयमा यहाँहरूले अवलम्बन गरेका कुराहरू लगायत यहाँ अर्घाखाँची जिल्लामा आइसकिसकेपछि यहाँले गरेका सकारात्मक कुराहरूको बारेमा जुन हामीलाई जानकारी दिनुभयो, आम तमाम श्रोताहरूलाई जानकारी दिनुभयो, त्यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, मलाई पनि यो हजुरको एफएम मार्फत मेरो भनौँ न हाम्रो खास सुरक्षा सम्बन्धमा चाहिँ केही कुराहरू राख्ने मौका दिनुभयो। अर्घाखाँची जिल्लावासीहरूलाई चाहिँ शुभकामना सन्देश पनि व्यक्त गर्ने मौका दिनुभएकोमा यहाँ लगायत यहाँको सम्पूर्ण एफएम परिवारलाई हार्दिक धन्यवाद भन्दै पुनः विजयादशमी र दीपावलीको सम्पूर्णमा शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।
उहाँ हुनुहुन्थ्यो अर्घाखाँचीका प्रहरी प्रमुख अमरबहादुर थापा छेत्री। उहाँसँग हामीले चाडपर्व लक्षित अर्घाखाँचीमा प्रहरीको सुरक्षा व्यवस्था कस्तो रहेको छ भनेर कुराकानी गरेका थियौँ।